12 अध्यायलाई हामीले पढ्दै गर्दाखेरि 12 अध्यायको 31 देखि हामीले पढ्यो भने यरोबामले गरेको एउटा पापलाई हामी देख्छौँ। अनि त्यो पाप चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पापलाई चाहिँ एउटा के भन्नु थियोलोजिकल ल्याङ्ग्वेजमा चाहिँ रिप्लेसमेन्ट थ्योरी पनि भन्छ है। ओरिजिनललाई हटाएर डुप्लिकेटलाई राख्नु, सो त्यसलाई रिप्लेसमेन्ट है। सो त्यसको बदली उसले अर्कोलाई राख्यो है। यो कुरालाई हामीले हेऱ्यौँ। सो यरोबाम राजा हुने बित्तिकै उसले के गर्यो भन्दाखेरि चाहिँ उसले सुनको बाछा बनायो अनि मान्छेहरूलाई के भन्यो, तिमीहरूलाई इजरायलमा, तिमीहरूलाई यरुसलेममा आराधना गर्नु एकदमै गाह्रो हुन्छ, त्यसले गर्दाखेरि तिमीहरूले सुनको बाछा पुज्नु भनिकन उसले गर्यो। अनि त्यो कुरा गर्नको लागि उसले चारवटा पाप गरेको छ। सो हामीले उसले गरेको चारवटा पापलाई अस्तिदेखि अध्ययन गरिरहेका छौँ। अन्त उसले गरेको चारवटा पाप चाहिँ के के थियो भन्दाखेरि चाहिँ उसले गरेको चारवटा पाप चाहिँ चारवटा इस्टाब्लिसमेन्ट चाहिँ उसले के के गरेको थियो भन्दाखेरि चाहिँ उसले कम्पिटेन्सी, कन्ट्रोलिङ लाइज र इस्टाब्लिसिङ अफ लाइज। अनि त्यसको बादमा उसले के गर्यो, फल्स वर्सिपर्सहरूलाई उसले इस्टाब्लिस गर्यो अनि सेक्रिफाइस अन फल्स अल्टर्स, अनि त्यसको बादमा डिभाइस फल्स फिस्ट। सो हामीले यो कुरालाई हेरिरहेका थियौँ है। त आज हामी त्यसको रिजन्सहरूलाई अझै स्टडी गर्दै जानेछौँ है। त किन चाहिँ यो भयो, उसलाई जुन चाहिँ परमेश्वरले उसलाई राजा बनाउनु भएको थियो त्यही परमेश्वरलाई निकाल्ने है, एउटा यस्तो अधन्यवादी है, अनथ्याङ्कफुल बिहेभियर कहाँबाट आयो यो व्यक्तिकोमा? सो बाइबलले के भनेको छ अरे नि, दोस्रो तिमोथी 3 अध्याय। सो दोस्रो तिमोथी 3 अध्याय सबैजनाले खोल्नुहोस्। दोस्रो तिमोथी 3 अध्यायलाई हामी हेर्छौँ। यहाँ के भनेर लेखेको छ भने अन्तको दिन चाहिँ यस्तो डरलाग्दो दिन आउँछ अनि त्यो दिनहरूमा चाहिँ एउटा डरलाग्दो सिम्टम जो लास्ट डेजमा देखिन्छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अधन्यवादी है। त यसो भनेर लेखेको छ 3:1 देखि, यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। यस्तो मानिसहरूबाट अलग बस्छ। सो यहाँ तपाईँले भर्स 3मा बैगुनी भन्ने वर्डलाई देख्नुहुन्छ है। इङ्ग्लिसमा चाहिँ अनथ्याङ्कफुल भनेको छ है। अनथ्याङ्कफुल उनीहरू कस्तो हुन्छ मान्छेहरू चाहिँ बैगुने। भर्स 3मा हेर्नुहोस्, भर्स 2मा रहेछ बैगुने भनेको चाहिँ के हो, अधन्यवादी, अनथ्याङ्कफुल। सो त्यो अनथ्याङ्कफुल भयो यो किङ जेरोबाम। ऊ त थ्याङ्कफुल हुनुपर्ने थियो, उसलाई परमेश्वरले उठाउनु भएको थियो। परमेश्वरले उसलाई कहाँ एउटा प्रोजेक्ट म्यानेजरदेखि उठाइकन उसलाई किङ बनाउनु भएको थियो। साधारण किङ थिएन, उसँग 10वटा नेसन्सहरू, 10वटा ट्राइब्सहरू थियो उसँग, अनि यस्तो शक्तिशाली राजा भएको थियो। तर यो सबै हुँदा हुँदा पनि यो मान्छेले चाहिँ धन्यवादी हुन चाहिँ जानेन, धन्यवादी हुन जानेन, किनभने उसलाई धन्यवादी हुन सिकाएको थिएन, उसले बुझेको थिएन। किनभने हरेक कुरामा चाहिँ बालकलाई चाहिँ बाल्य अवस्थामा नै उसलाई तालिम दिनुपर्छ। वचनले के भन्छ भने ट्रेन अप अ चाइल्ड भनेको छ, एउटा बालकले चाहिँ कुन बाटोमा हिँड्नुपर्ने उसलाई सिकाउनु भनेको छ। सो एउटा बालकलाई जब हामी ट्रेन गर्छौँ, उसलाई सिकाउने बित्तिकै ऊ के हुन्छ भन्दाखेरि चाहिँ उसलाई सिकाउने बित्तिकै उसले सिक्छ। तर यदि उसलाई सिकाएन भने चाहिँ ऊ चाहिँ एकदमै के भन्नु, एकदमै एक दिन बिग्रिन सक्छ। सो बाइबलले हामीलाई प्रोभर्ब्स च्याप्टर 22 भर्स 6 मा चाहिँ के भनेको छ, ट्रेन अप अ चाइल्ड, एउटा बालकलाई तालिम देऊ भनेको छ है। अनि जब कुन चाहिँ बाटोमा उसले हिँड्नुपर्ने, जब ऊ हुर्किन्छ अनि तब पनि ऊ त्यसबाट छुट्टिँदैन। सो त्यस कारणले गर्दाखेरि त्यो ट्रेनिङ चाहिँ चाइल्डहुडमै दिनुपर्छ, बाल्य अवस्थामा नै, जसरी अहिले हामीले दिइरहेका छौँ है। सो नेपालीमा के भनेको छ, एउटा बाल्यकलाई तिमीले ताडना देऊ, सिकाऊ, अनुशासन गर बाल्य अवस्थामै है। सो उसलाई ठिक बाटोमा सिकायो भने चाहिँ के हुन्छ, ऊ हुर्किएपछि पनि ऊ तर्किएर जाँदैन, त्यही बाटोमा नै ऊ सधैँभरि हिँडिरहन्छ भनेर लेखेको छ। सो तर यो उसको लाइफबाट चाहिँ एउटा कुरा के पाउँछ भन्दाखेरि चाहिँ यो यरोबाम चाहिँ एकदमै अनट्रेन्ड, मतलब यो क्यारेक्टरको हिसाबले चाहिँ ऊ त्यस्तो ट्रेनिङ पाएको थिएन रहेछ, तर उसको स्किलको हिसाबले चाहिँ ऊ एकदमै लर्नेड थियो। सो मैले तपाईँलाई तपाईँको फ्यामिली अल्टरमा स्टडी गर्नुहोस् भनिकन मैले तपाईँलाई भनेको थिएँ है। सो यो जुन चाहिँ केटा थियो यो चाहिँ एकदमै होनहार व्यक्ति थियो, होनहार एकदमै ब्रिलियन्ट व्यक्ति थियो। तर तिमी ब्रिलियन्ट हुन सक्छौ तर अनट्रेन्ड हुन सक्छौ। सो मैले लास्टमा एउटा इक्जाम्पल दिँदै थिएँ, रोमन्सहरूले चाहिँ कसरी वारलाई जित्यो भन्दाखेरि चाहिँ उनीहरूले वारलाई जित्ने एउटा कारण चाहिँ के थियो, because of their horses. So उनीहरूले उनीहरूको हर्सलाई यस्तो प्रकारले ट्रेन गरेको हुन्थ्यो जसले गर्दाखेरि चाहिँ उनीहरूले सजिलोसँगले युद्धलाई जित्न सक्थ्यो, सजिलोसँगले उनीहरूले लडाइँलाई जित्न सक्थ्यो। सो अब यहाँ म तपाईँलाई एक दुईवटा कुरा आज बताउन चाहन्छु यो कुरालाई लिकन। सो हामीले अस्तिदेखि एउटा कुरालाई अध्ययन गर्दैछौँ, उसको हृदयभित्रको मूर्खता। त्यो मूर्खता चाहिँ के थियो भन्दाखेरि चाहिँ बाइबलले भनेको छ कि एउटा बालकको हृदयभित्र मूर्खता लुकेको हुन्छ है। हरेक बालकको हृदयभित्र चाहिँ एउटा मूर्खता लुकेको हुन्छ र अनुशासनको छडीले चाहिँ के हुन्छ भने त्यो मूर्खता चाहिँ उसको जीवनबाट निकालिदिन्छ। अनुशासनको छडीले चाहिँ जहिले पनि। सो एउटा मान्छेको जीवनमा नि अनुशासनको छडीको आवश्यकता कति साह्रो ठुलो छ। सो यहाँ म तपाईँलाई एउटा नक्सा देखाउन चाहन्छु अनि यो नक्सालाई तपाईँले हेर्नुभयो भने मैले अस्ति तपाईँलाई जे कुरा एउटा ड्र गरेर देखाउने कोसिस गर्दै थिएँ त्यो कुरालाई यहाँ आज मैले तपाईँलाई देखाइरहेको छु। सो त्यति बेला त मैले तपाईँलाई ड्र गरेर देखाउन सकिनँ किनभने मैले ड्रइङ गरेँ त्यस्तो ब्युटिफुल थिएन, तर आज मैले इमेज नै हालिदिएको छु। सो तपाईँले यहाँ टपमा एउटा के देख्नुहुँदैछ, एउटा डिप वेल देख्नुहुँदैछ है। सो त्यो वेललाई चाहिँ, त्यो कुवा जुन चाहिँ छ त्यो कुवालाई चाहिँ यो प्रोभर्ब्स 22:15 पद अनुसार चाहिँ त्यसलाई चाहिँ के भनेको छ, फुलिसनेस, मूर्खता भनेको छ। सो त्यो मूर्खता चाहिँ जसरी कुवा चाहिँ भित्र गहिरोमा हुन्छ, त्यो मूर्खता पनि बालकको हृदयको गहिराईमा हुन्छ। It is in the deeper portion of the heart. त्यो चाहिँ एकैचोटि माथि सर्फेसमा हुँदैन। सो त्यसले चाहिँ एउटा त्यसलाई हामी एउटा केसँग कम्पेयर गर्न सक्छौँ, एकदमै गहिरो एउटा वेल जस्तो पिट, खाल्डा है, या त एउटा कुवा या एउटा खाल्डा या एउटा प्वाल है। सो त्यसलाई थुप्रो के के भन्न सक्छौँ। सो त्यसमा त्यो बालक अड्किएको हुन्छ अनि ऊ चाहिँ त्यो मूर्खताको एउटा गहिरो कुवामा, भेरी डिप वेलमा ऊ बसेको हुन्छ। अनि त्यसबाट चाहिँ केले निकाल्छ भन्दाखेरि चाहिँ रड अफ डिसिप्लिन। अब यहाँ तपाईँले देख्दै हुनुहुन्छ एउटा हात र डोरी या दिएर यो नानीलाई निकाल्ने कोसिस गरिरहेको छ। यहाँ तल तपाईँले एउटा नानीलाई देख्नुहुन्छ, उसलाई निकाल्ने कोसिस गर्दैछ, उसलाई त्यहाँबाट निकाल्ने कोसिस गर्दैछ। तर त्यो निकाल्दै गर्दाखेरि चाहिँ त्यो नानीले है, त्यो नानीले त्यो डोरीलाई समातेर निस्किनु पर्ने हुन्छ। त्यो त्यस्तो सजिलो प्रोसेस छैन। अब त्यो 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 खाल्डा चाहिँ त्यही बालकको हृदयभित्र छ, अरू को पनि पस्न सक्दैन, अर्को मान्छे भित्र पसेर उसलाई निकाल्नै सक्दैन, किनभने त्यो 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 वेल जो छ त्यो चाहिँ ऊ आफैभित्र नै छ। सो बाइबलले भन्दैछ त्यो मूर्खता चाहिँ उसको हार्टमा छ, उसको हृदयभित्र छ। तर अनुशासनको छडीले चाहिँ के गर्छ, त्यो मूर्खताको ठाउँबाट निकालिदिन्छ। सो त्यो अनुशासनको छडीलाई चाहिँ है थुप्रो वर्ड्सहरू भन्छ, थुप्रो कुराहरू भन्छ, जस्तो कि त्यसको थुप्रो शब्दहरू छ। करेक्सन है, करेक्सन भनेको चाहिँ के हो, सुधार हो है, सुधार। सो त्यो करेक्सन हुन्छ कतिपल्ट, अनि कतिपल्ट डिसिप्लिन, अनुशासन छ, कतिपल्ट हप्की छ, कतिपल्ट डाइरेक्सन छ, कतिपट्टि सुझाव छ, कतिपल्ट एकदमै कडा तार्ना छ अनि प्रार्थना छ। सो नर्मली हामीले गर्ने चाहिँ के हो यो सबैमा भन्दाखेरि चाहिँ we start with prayer. हामी प्रार्थनादेखि सुरु गर्छौँ, राम्रो कुरा हो। तर भए पनि हामीले प्रार्थना गर्दा गर्दा पनि त्यो ठाउँमा के हुन्छ, त्यो प्रार्थनाले काम गरेको देख्दैनौँ। तर त्यो प्रार्थनासँगको काममा चाहिँ के छ भने उसलाई करेक्सन चाहिन्छ, उसलाई डिसिप्लिन चाहिन्छ, उसलाई अनुशासन चाहिन्छ। सो यो डिसिप्लिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो डिसिप्लिनले चाहिँ उसलाई एउटा जीवनको मार्गमा लान्छ। हेर्नुहोस् है, अनुशासन चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ।
एउटा बालकको हृदयमा एउटा डिसिप्लिन छैन भने चाहिँ के हुन्छ भने त्यो बालकले उसले आफ्नो जीवनको कुरालाई हराउँछ, ऊ जीवनमा अगाडि बढ्न सक्दैन। सो परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ डिसिप्लिन चाहिँ कसलाई गर्नुहुन्छ परमेश्वरले? डिसिप्लिन कसलाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जोसुकैलाई डिसिप्लिन गर्दैनौँ हामी, तर प्रेम गर्नेलाई मात्रै गर्छ। सो अस्ति मैले यो अलिकति तपाईँलाई भनेको थिएँ, तर आज हिब्रूको किताब 12 अध्यायबाट म अलिकति यो डिसिप्लिनलाई लिकन तपाईँलाई बताउन चाहन्छु। सो हिब्रूको किताब 12 अध्यायलाई तपाईँले पढ्नु भने त्यहाँ डिसिप्लिनको कुरा गरेको छ, यसरी लेखेको छ। तपाईँ सबैजनाले खोल्नुहोस् हिब्रू 12 अध्याय। सो यसो भनेर लेखेको छ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, 12:6 पढ्दैछु, ओके माथि 5 देखि नै पढ्छु। के तिमीले अर्तीका ती वचन भुलेका छौ जसले तिमीलाई पुत्रहरू भन्ने सम्बोधन गर्छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको छोरालाई उहाँले दण्ड दिनुहुन्छ। सो यहाँ एउटा डिसिप्लिनको कुरा गर्दैछ। सो बाइबलले भन्दैछ मेरो छोरा त चाहिँ नि ताडनादेखि चाहिँ मन नदुखा है। त्यो ताडनादेखि चाहिँ कतिजनाले चाहिँ के गर्छ, एकदमै मन दुखाउँछ। सो हामीले चाहिँ जब परमेश्वरको वचनलाई हामीले सुन्छौँ, बाइबलले के भनेको छ भने वचनले चाहिँ हामीलाई एउटा डिसिप्लिन दिन्छ, एउटा अनुशासन दिन्छ। हितोपदेश 1:2 पद, हितोपदेश 1 अध्यायको 2 पद हेर्नुहोस् सबैजनाले। हितोपदेश 1 अध्यायको 2 पद, 1 र 2 पद हेर्छु, पढ्छु। यसरी लेखेको छ, दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्छ। सो त्यहाँ के भन्दैछ, यो यस्तो हितोपदेश छ जसबाट चाहिँ मान्छेले बुद्धि र अनुशासनलाई के गर्छ अरे, प्राप्त गर्छन् र अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्। सो त्यो हितोपदेशलाई जब सिक्छ उसले चाहिँ के पाउँछ, बुद्धि र अनुशासन। सो त्यो अनुशासनलाई चाहिँ अब नर्मल्ली मान्छेले के गर्छ, त्यो अनुशासनलाई चाहिँ मान्छेले लिनु चाहँदैन। तर त्यो अनुशासन चाहिँ के हो भन्दाखेरि चाहिँ यो बालकको लागि चाहिँ एउटा उम्किने उपाय हो। ऊ त केमा पसेको छ, ऊ त एउटा के भन्नु, पुलिस मूर्खताको कुवामा पसिरहेको छ। सो यो नक्सामा तपाईँले एउटा बालकलाई देख्दै हुनुहुन्छ, ऊ त एउटा फुलिसनेसको कुवाभित्र पसिरहेको छ। अनि त्यो कुवा यति साह्रो न्यारो छ, त्यो कुवालाई कोही अर्को मान्छे पस्नै सक्दैन। So somebody has to pull him out, उसलाई कसैले तानेर निकाल्नु पर्ने हुन्छ। तर त्यो तानेर निकाल्नु पर्ने ठाउँमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अर्को मान्छे पस्नै सक्दैन, यति साह्रो न्यारो छ, यति साह्रो साँगुरो छ, अब तानेर निकाल्यो भने मात्रै निस्किन सक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा तपाईँले डोरी देख्दै हुनुहुन्छ। सो यो डोरी चाहिँ कस्तो किसिमको हुन्छ भन्दा चाहिँ यस्तो किसिमको। सो त्यहाँ के छ, करेक्सन छ, डिसिप्लिन छ, रिप्रुभ छ, डाइरेक्सन छ, एडभाइस छ, रिब्युक छ अनि प्रेयर छ। सो त्यो चाहिँ त्यो नानीले कोअपरेट गर्नुपर्ने हुन्छ दुईपट्टिबाट। सो एकजनाले माथिबाट तान्दैछ यो नक्सामा र अर्कोले पनि तलबाट झुन्डिरहेको छ। सो यो चाहिँ एक्लैले गरेर हुँदैन है, एकजना पक्षले मात्रै गरेर हुँदैन, दुईजना पक्षको आवश्यकता छ, दुईजना। सो कतिजनाले चाहिँ के गर्छ, अनुशासन गर्दाखेरि चाहिँ आफ्नो आमा बाउलाई तुच्छ ठान्छ। हेर्नुहोस्, आफ्नो आमा बाउलाई अनुशासन गर्दा तुच्छ ठान्नेहरूको चाहिँ बाइबलले के भनेको छ, एक दिन त्यसको काख चाहिँ, त्यसको आँखा चाहिँ नि आकाशको पंक्षीहरूले ठुङ्गेर खान्छ। किनभने उसले अनुशासनलाई चाहिँ जहिले पनि तुच्छ ठानिरहेको छ, उसले अनुशासनलाई चाहिँ केही पनि होइन जस्तो सम्झिरहेको छ। सो हाम्रो लाइफमा करेक्सन्सहरू चाहिन्छ हामीलाई, हेर्नुहोस्, हामीलाई सुधारको कुराहरू चाहिन्छ, हामीलाई डिसिप्लिन चाहिन्छ। तर डिसिप्लिनलाई चाहिँ अब नलिने व्यक्ति पनि हुन्छ। सो यहाँ हितोपदेशले चाहिँ के भन्दैछ, तिमीले चाहिँ अनुशासनलाई बुझ्छौ अनि के गर्छौ, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछौ। सो जब एउटा मान्छेले डिसिप्लिनलाई बुझ्छ त्यहाँदेखि चाहिँ उसले भित्रको अझै गहिरो स्पिरिचुअल कुराहरूलाई पनि बुझ्न सक्छ, आत्मिक कुराहरूलाई पनि बुझ्न सक्छ। सो यो चाहिँ दुईटै प्यारलल छ है। सो यहाँ भन्दैछ 3 पदमा पनि भन्दैछ, एक अनुशासित र विवेकी जीवन जिउनेछ। सो जब यो हितोपदेशलाई हामी सुन्छौँ त्यति बेला चाहिँ हामी एकदमै अनुशासित र विवेकी जीवन हामी जिउँछौँ। यो हुनलाई प्रभुले हामीलाई बोलाउनु भएको छ है। अनि त्यहाँदेखि के भनेको छ 1:7 पदमा है, यहाँ के भनेको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले अनुशासनलाई चाहिँ तुच्छ ठान्छ। तर अब प्रब्लम चाहिँ के छ भने अब त्यो नानी त्यो खाल्डाबाट निस्किन सक्छ, अहिलेको खाल्डाबाट है। सो त्यो खाल्डा यस्तो गहिरो छ, यो नक्सामा देखिराख्नु भएको छ, यस्तो गहिरो छ मुर्खताको खाडल है, यस्तो गहिरो छ, त्यो खाडलमा ऊ बाहेक अरू कोहीबाट निस्किनु सक्दैन, पस्नु सक्दैन। अनि ऊ त्यहाँभित्र बसिरहेको छ, एकदम ढिट भएर बसिरहेको छ त्यही खाडलभित्र। सो त्यो खाडलबाट चाहिँ कसरी निस्किन्छ अरे भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ परमेश्वरको ज्ञान चाहिँ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो, तर मूर्खले चाहिँ के गर्छ, त्यसलाई तुच्छ ठान्छ, अनुशासनलाई तुच्छ ठान्छ। सो अनुशासन भनेको चाहिँ के हो? डिसिप्लिन। सो मूर्खको लागि चाहिँ डिसिप्लिन चाहिँ एकदमै फुलिस आइडिया हो, एकदमै मूर्ख कुरा हो। सो ऊ मूर्ख, उसले चाहिँ एकदमै त्यसलाई तुच्छ ठान्न थाल्छ, तुच्छ ठान्न थाल्छ। सो ऊ के भयो? मूर्ख भयो। ऊ एकदमै त्यो कुरालाई लिकन उसले मूर्खता देखाउन थाल्यो। परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो, तर मूर्खले चाहिँ अनुशासनलाई तुच्छ ठान्छ। सो फर्स्टमा नि उसले कुन चाहिँ डिसिप्लिनलाई सिक्नुपर्छ, कुन चाहिँ डिसिप्लिनलाई, कुन चाहिँ करेक्सन चाहिँ उसको लाइफमा आउनुपर्छ भन्दाखेरि चाहिँ फियर अफ the lord. किनभने हाम्रो नानीहरूले चाहिँ परमेश्वरको भय सिकेकै हुँदैन, तर हामीले अलरेडी यो बर्निङ बुसमा परमेश्वरको भयको बारेमा थुप्रो एपिसोड्सहरू सिकाइसक्यौँ। तर कतिपल्ट के हुन्छ भने त्यो फिडब्याक भरेर पठाउँदाखेरि या सबैले पठाइरहँदाखेरि उसलाई त्यो नर्मल जस्तो लाग्छ, तर उसले परमेश्वरको भय मान्नु छोड्छ। तर परमेश्वरको भय त वास्तवमा ज्ञानको सुरु हो नि त। तर त्यो ज्ञान चाहिँ एउटा मान्छेको जीवनमा वास्तवमा कहाँ चाहिँ सुरु हुन्छ भन्दाखेरि चाहिँ जब उसले परमेश्वरको भयलाई मान्न थाल्छ। सो त्यहाँ चाहिँ हामीलाई एउटा डिसिप्लिन चाहियो, त्यहाँ चाहिँ हामीलाई एउटा अनुशासन चाहिन्छ। सो त्यो वचनले भन्दैछ कि परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। फेरि हामीले हितोपदेश 3 अध्यायको 11 पद। सो आज म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू दिँदैछु है। हितोपदेश 3:11 तपाईँले पढ्नु भने त्यहाँ यसो लेखेको छ, 3:11, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर, न उहाँको हप्कीलाई खराब ठान। सो वचनले भन्दैछ परमेश्वरको अनुशासनलाई चाहिँ हामीले के गर्नु हुँदैन, अवहेलना गर्नु हुँदैन। अवहेलना भनेको चाहिँ के हो? याद नगरेको जस्तो गर्नु हुँदैन। किनभने यो खाल्डाबाट निकाल्ने रोप नै त्यही हो, त्यो फुलिसनेसको खाल्डाबाट निकाल्ने रोप नै त्यही हो। सो त्यो चाहिँ परमप्रभुले पनि अनुशासन गर्नुहुन्छ। सो कतिजनाले चाहिँ परमेश्वरले अनुशासन नै गर्नुहुन्न, ओ गड is all right, होइन, परमेश्वर कस्तो नम्र न नम्र हुनुहुन्छ, तिमीलाई देखेको छैन परमेश्वर कस्तो नम्र, जेन्टल न जेन्टल हुनुहुन्छ। तर जेन्टलनेस भनेको चाहिँ है विदाउट डिसिप्लिन चाहिँ भनेको होइन। त्यो अनुशासन त परमेश्वरले पनि गर्नुहुन्छ अरे, र उहाँको हप्कीलाई खराब नठान। सो परमेश्वरले के गर्नुहुन्छ? अनुशासन दिनुहुन्छ अनि हप्काउनु पनि हुन्छ। सो अर्को नम्बर 4, प्रोभर्ब्स च्याप्टर 4 भर्स 1 है, यसो भनेर लेखेको छ फेरि, हे मेरो छोराहरू हो, आफ्नो बुवाको अर्ती सुन र यसमा ध्यान देऊ र समशक्ति प्राप्त गर। सो फेरि त्यहाँ चाहिँ के भन्दैछ, त्यो अर्ती भन्ने वर्डलाई चाहिँ अनुशासन भनेको छ। सो अनुशासनलाई चाहिँ के गर, तिमीले ध्यान देऊ, एकदमै तिम्रो माइन्डमा राख है। तिमीलाई अनुशासन गरेको छ, सपोज मैले मेरो छोरालाई केही सिकाएँ एउटा अनुशासन, सो त्यो चाहिँ घरिघरि सिकाउनु पर्यो भने चाहिँ के हो, त्यो चाहिँ उसले ध्यान दिएको छैन नि त, त्यो उसले सुनेकै छैन। तर त्यो नसुनेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै के हुन्छ, बुद्धु बुद्धु हुन थाल्छ, मूर्ख मूर्ख हुन थाल्छ। किन? किनभने ज्ञान चाहिँ परमेश्वरको भयदेखि मात्रै सुरु हुन्छ। सो सबैभन्दा पहिलो अनुशासन नै ज्ञानको अनुशासन हो नि त, परमप्रभुको भयको अनुशासन हो। सो त्यो अर्ती चाहिँ जब उसले बाउको सुन्दैन, त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ त्यो मान्छे मूर्ख हुन्छ, हेर्नुहोस् है। सो मेरो छोरा आफ्नो बाबुको अर्ती सुन र यसैमा ध्यान देऊ भनेर भन्दैछ। सो 4 अध्यायको 13 पदलाई हेऱ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, अर्तीलाई समाति राख र त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो जीवन हो। सो के भन्दैछ त्यहाँ फेरि? तिमीले चाहिँ अर्थीलाई ध्यान दियो अथवा अनुशासनलाई ध्यान दियो। सो पहिला चाहिएको चाहिँ के रहेछ? अनुशासन। सो त्यो अनुशासनलाई चाहिँ ध्यान दिनु भनेर परमेश्वरको वचनले सिकाइरहेको छ है। अब फेरि 4:13। सो यो हुन त हामीले अगाडिहरूबाट पनि सिकेको, तर भए पनि यसलाई फेरि बताउन चाहन्छु। त्यहाँ भन्दैछ, अर्थीलाई समातिराख, त्यसलाई उम्कन नदे र त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। सो यहाँ के भन्दैछ, यो जुन चाहिँ डिसिप्लिन छ, डिसिप्लिनलाई चाहिँ लाइफसँग तुलना गर्दैछ। त्यसलाई चाहिँ समातिराख्नु अरे, त्यसलाई चाहिँ हातबाट फुत्किनै नदिनु अरे, उम्किनु नदिनु अरे। त्यहाँदेखि के गर्नु अरे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो जीवन हो। सो हामीले चाहिँ अर्थीलाई ध्यान दिनुपर्ने हुन्छ। सो अब त्यही कुरालाई हामीले पढ्यो भने फेरि 5:12 पनि भेटाउँछौँ। 5:12 हेऱ्यो भने यसो भनेर लेखेको छ, 11 र ओके त्यतिमा मात्रै पढ्दा बुझ्दैन होला। ओके 11 र 12 पदलाई म पढ्छु। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूका मासु र छाला गलिसकेका हुन्छन्, तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाट लत्याए। सो त्यति बेला चाहिँ के भन्छ अरे मान्छेले, मैले चाहिँ अनुशासनलाई चाहिँ किन घृणा गरेँ, किन चाहिँ सुधार र हप्कीलाई चाहिँ मैले के गरेँ, मेरो जीवनमा लत्याएँ। हेर्नुहोस्, पहिलो डिसिप्लिन नि त्यो चाहिएको थियो। यरोबाम सायद परमेश्वरको भय मान्ने मान्छे नै थियो होला, तर उसको जीवनमा जब सफलता आयो, अनुशासनको कमीले गर्दाखेरि है, उसकोमा अनुशासनको अभावले गर्दाखेरि चाहिँ ऊ के हुँदैछ, अब नाश हुँदैछ। सो वचनले हामीलाई के भनेको छ, मूर्खहरू चाहिँ नि अनुशासनको अभावले नै नाश हुन्छ। सो उनीहरूको जीवनमा के छैन, अनुशासन छैन। सो अब त्यसको बादमा हामीले हेऱ्यौँ भने हितोपदेश 8 अध्यायको 10 पद, हितोपदेश 8 अध्यायको 10 यसो भनेको छ, चाँदीको सट्टा मेरो उपदेश उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज। सो के भन्दैछ, तिमीले चाँदी भन्दाखेरि, तिमीले अरू कुराहरू भन्दाखेरि चाहिँ ज्ञान नै खोज, ज्ञान नै खोज। सो त्यसलाई के भनेको छ, इन्स्ट्रक्सन। सो हामीले एउटा अनुशासनलाई हेर्दैछौँ। अनुशासन चाहिँ त्यति साह्रो परमेश्वरले भ्याल्यु गर्नुहुन्छ है। फेरि यही 8:33 पदलाई हेर्नु भने त के भनेको छ, मेरो अर्ती सुन र बुद्धिमान हौ र त्यसको अवहेलना नगर, है, do not condemn it, है, त्यसलाई तिमीले इनडिसिप्लिन नहो भन्दैछ। सो के गर, अर्ती सुन र बुद्धिमान हौ। जब हामी अर्ती हामीलाई दिएको शिक्षालाई सुन्छौँ त्यति बेला चाहिँ हामी बुद्धिमान हुन्छौँ है, किनभने हामीले परमेश्वरको शिक्षालाई सुनिरहेका हुन्छौँ। सो त्यसलाई सुन्नु अरे, अनि परमेश्वरको वचनले भन्दैछ त्यसलाई सुनिकन हामी के हुनुपर्छ अरे, बुद्धिमान हुनुपर्छ। फेरि हामीले यसलाई 8:10 पदमा पढ्यो भने, 8:10 हामीले पढ्यो भने यसो लेखेको छ, चाँदीको सट्टा मेरो उपदेश र उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज। सो त्यहाँ के भन्दैछ, अनुशासनकै कुरा गर्दैछ फेरि। चाँदीको सट्टामा तिमीले मेरो उपदेश है र उत्तम सुनभन्दा बरु ज्ञान नै खोज भनिकन परमेश्वरको वचनले सिकाइरहेको छ। फेरि 8 अध्यायको 33 त मैले पढेँ अघि है। ओके, यसो भनेर लेखेको छ। ओके, त्यो पढिसकेको छु। हितोपदेश 10 अध्यायको 17 पद, 10 अध्यायको 17 पद यसो लेखेको छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइनेछ। सो परमेश्वरको भयले चाहिँ के हुन्छ, जीवनको आयु थपिन्छ, तर दुष्टको चाहिँ आयु नै घटाइन्छ। सो हामीले चाहिँ नि यो परमेश्वरको वचन अनुसार चाहिँ हामीलाई अनुशासनको आवश्यक चाहिँ यस कारणले छ। सो फेरि यसलाई हामीले 10 अध्यायको 17 पदमा पढ्यो भने के लेखेको छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछन् र सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। सो बाइबलले के भन्छ, जसले अनुशासनलाई पालन गर्छ त्यसले चाहिँ जीवनको बाटो देखाउँछ, उसले लिड गर्छ। तर के हुन्छ, तर सुधारको व्यवस्था गर्नेले अरूहरूलाई पनि बहकाउँछ। सो करेक्सन ल्याउँदैछ, डिसिप्लिनलाई ल्याउँदैछ, तर उसले याद नै गर्दैन। अब त्यो याद नगर्नुले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरू मान्छेहरू पनि बहकिन्छ भनेर बताउँदैछ। सो फेरि अझै एउटा वचनलाई पढ्नु पर्यो, मैले थुप्रो रेफरेन्स दिँदैछु आज, सो तपाईँले सबैले हेर्नुहोस् है यो रेफरेन्स। यसरी लेखेको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। सो जुन मान्छेले ताडनालाई प्रेम गर्छ, रड अफ डिसिप्लिनलाई प्रेम गर्छ अनि ज्ञानीलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हुन्छ। सो के हुँदैछ अब? सुधारलाई चाहिँ उसले घृणा गर्दैछ, आफ्नो जीवनमा लिएकै छैन। सो यो चाहिँ नि अनुशासनको कुराहरू हेर्नुहोस् है। अब फेरि 13:24 यसो भनेर लेखेको छ, छडी नचलाउने बाबुले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। सो यहाँ बाइबलले के भन्दैछ, छडी नचलाउने बुबाले चाहिँ के गर्दो रहेछ, आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले चाहिँ के गर्छ, होसियारी साथ उसले अनुशासन दिन्छ, उसले सिकाउँछ, उसले डिसिप्लिन दिन्छ। सो आजको भोलि भन्दैन, उसले गल्ती गर्दै गरेको देख्छ, उसले आजको आज सेटल गर्न चाहन्छ। सो त्यो चाहिँ एउटा अभिभावकमा हुनुपर्ने चरित्र हो। अब 18 अध्याय 15 अध्यायको 10 पद हेर्नुहोस्। 15 अध्यायको 10 पदमा के लेखेको छ, आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। सो जसले चाहिँ आफ्नो मार्गलाई त्याग्छ त्यसले कठोर कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो चाहिँ मर्छ भन्दैछ। सो अनुशासन चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ। सो यरोबामको लाइफमा मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, यरोबाम जवान भइन्जेलसम्म उसको बुवाको मृत्यु भइसकेको थियो, उसको आमा विधुवी थियो भनेर लेखेको छ। त कतिजनाले यरोबामलाई सुधार्ने कोसिस गर्दाखेरि उसको आमाले सायद ओर थाप्थ्यो होला, यसको बाउ त सानोमै मरेको, यसलाई के पनि नभनिदिनुहोस्। कतिजनाले पुरा प्याम्पर गर्छ नि, पुरा प्याम्पर गर्छ आफ्नो छोराछोरीलाई, अनि उसको छोराछोरीले गरेको गल्ती कहिले पनि देख्दैन, तर त्यो गल्ती सधैँ अर्को मान्छेलाई बोकाउँछ, सधैँ नै अर्को मान्छेलाई बोकाउँछ। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यही बालकको जीवनमा एक दिन क्षतिपूर्ति लिएर आउँछ। सो अब हितोपदेश 15:10 पदमा हामीले हेऱ्यौँ भने आफ्नो मार्ग सुधार्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। सो वचनले के भन्दैछ, आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, एकदमै गाह्रो ताडना भोग्नुपर्छ। र के भन्दैछ, त्यो उसले चाहिँ सुधारलाई घृणा गर्छ, जुन चाहिँ मान्छेले सुधारलाई घृणा गर्छ त्यो चाहिँ मर्नेछ। सो उसले सुधारलाई पनि लिँदैन, डिसिप्लिनलाई पनि लिँदैन, करेक्सनलाई पनि लिँदैन भने चाहिँ त्यो चाहिँ उसको लागि एउटा मृत्युको पासो हुन्छ। सो फेरि 15:33 पद हेर्नुहोस्, 15:33, 15:33 लेखेको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। सो बाइबलले के भन्दैछ, जुन चाहिँ मान्छेले चाहिँ 15 सरी मैले कति पढेँ, 33 पढेछु, मैले माथि तल भएपछि माफ गर्नुहोस् है, मैले राम्रोसँगले यो पढिनुहोस्, फेरि एकपल्ट पढ्छु। अनुशासनलाई बेवास्ता गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझ शक्ति प्राप्त गर्छ। सो अनुशासनलाई घृणा गरेको कारणले गर्दाखेरि चाहिँ उसले आफैलाई घृणा गर्छ। आफैलाई त कसले पनि घृणा गर्न सक्दैन, सक्छ? तपाईँ आफैले आफैलाई घृणा गर्न सक्छ? सक्दैन। नर्मली प्राय मान्छेले चाहिँ they are the lover of self, आफैलाई यस्तो माया गर्छ है, कहीँ केही देख्नु हुँदैन, यस्तो गरेर फोटो खिचिहाल्छ, यति साह्रो माया गर्छ आफैलाई। तर बाइबलले भन्दैछ कि जुन चाहिँ मान्छेले चाहिँ अनुशासनलाई घृणा गरेको नि, उसले चाहिँ आफैलाई पनि घृणा गरेको, उसले आफैलाई पनि घृणा गरेको। सो यहाँ वचनमा त्यसरी लेखेको छ। सो फेरि पढिदिनु पर्यो 32मा, अनुशासनलाई बेवास्ता गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। सो यहाँ वचनले के भन्दैछ, परमेश्वरको भयले चाहिँ मानिसलाई बुद्धि सिकाउँछ है, बुद्धि सिकाउँछ। अनि के हुन्छ, उसले बुद्धि सिकेपछि, परमप्रभुको भयले बुद्धि सिकेपछि चाहिँ के हुन्छ, उसले आदर र उसको जीवनमा नम्रता आउँछ। किनभने नम्रतासँग चाहिँ जहिले पनि आदर आउँछ। जब हामी नम्र हुन्छ साँच्चीकै, है, नम्र मान्छेलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। सो जब परमेश्वरले आदर गर्नुहुन्छ कसैले पनि अनादर गर्न सक्दैन। अनुशासन है, अनुशासनले चाहिँ के गर्छ, एउटा बालकको हृदयको मूर्खतालाई निकालिदिन्छ। र त्यस्तै प्रकारले यहाँ म तपाईँलाई फेरि अर्को नक्सा देखाउन चाहन्छु। यो डोरी थुप्रै किसिमको चिजहरूले बनेको हुन्छ है। एउटा डिसिप्लिन थियो है, एउटा करेक्सन थियो, त्यहाँदेखि एउटा रिप्रुफ। अब रिप्रुफ भनेको चाहिँ हप्की हो, सरी, रिप्रुफ भनेको चाहिँ हप्की हो। अनि हितोपदेश 1 अध्यायको 23 पद तपाईँले खोल्नुहोस्। हितोपदेश 1 अध्यायको 23 पदलाई हेर्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। सो यो हप्की चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ यो करेक्सन चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले दिनुभएको। अब विजडमले चाहिँ जहिले पनि हामीलाई हप्काउँछ। र कतिजना चाहिँ के हुन्छ भने नि, they don't like reproof at all, एकदमै रिप्रुफ नै मन नपराउने हुन्छ। जस्तो कि हामी शैतानलाई हेऱ्यो भने शैतानलाई पनि रिप्रुफ मन पर्दैन है, त्यसलाई दिएको चेतावनी मन पर्दैन, त्यसलाई भनेको करेक्सन्स त्यसलाई कहिले पनि मन पराउँदैन। अनि त्यसले रिपेन्ट गर्नु नसकेको कारण नै के हो भन्दाखेरि चाहिँ त्यसले रिप्रुफ, सो इङ्ग्लिसमा नेपालीमा चाहिँ त्यसलाई के भन्छ, हप्की भन्छ, इङ्ग्लिसमा चाहिँ रिप्रुफ भन्छ ल। सो हप्कीलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भने चाहिँ त्यसलाई चाहिँ रिप्रुफ। सो शैतानलाई रिप्रुफ गरेको मन पर्दैन, त्यसले लिनु सक्दैन करेक्सन। यदि त्यसले करेक्सन लिनु सक्ने भएको भए त त्यसले गल्ती गर्ने बित्तिकै प्रभुलाई क्षमा माग्ने थियो। तर त्यो के भयो, आफ्नो प्राइडमा झन् झन् ठुलो हुने कोसिस गर्यो। म यत्तिकै I'm right, I'm all right, जसै गऱ्यो भने पनि म ठिकै छु भन्ने त्यसले एउटा एटिट्युडलाई डेभलप गर्यो। सो त्यो चाहिँ के कुराको प्रमाण हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हप्कीलाई नलिएको एउटा प्रमाण हो, that is a proof. So हाम्रो जीवनमा पनि नि जब हामी परमेश्वरको हप्कीलाई लिँदैनौँ त्यहाँदेखि चाहिँ के हुन्छ, परमेश्वरको कामलाई हामी हाम्रो जीवनमा देख्न सक्दैनौँ। तर प्रभुले भन्नुभएको छ, तिमीले मेरो हप्कीलाई ग्रहण गरेको भए चाहिँ म तिमीलाई मेरो हृदयको कुराहरू भन्ने थिएँ, पोख्ने थिएँ र मेरो विचारहरू तिमीले थाहा पाउने थियौ। सो जब पनि हामीले परमेश्वरकोबाट हप्की पाउँछ, अब परमेश्वरले एकैचोटि ठुलो माइक्रोफोनमा ओए भनेर भन्नुहुन्न, त्यसरी हप्काउनुहुन्न। तर परमेश्वरले आफ्नो मानिसहरू पठाउनुहुन्छ, तिम्रो जीवनमा आमा बुवालाई पठाउनुहुन्छ है, आमा बुवालाई खटाउनु भएको हुन्छ। तर कतिजना चाहिँ कस्तो हुन्छ भने त्यो हप्कीलाई लिँदैन, ऊ झन् ढिट भएर बसिरहन्छ, ऊ एकदमै ढिट भएर बसिरहन्छ, अटेरी भएर बसिरहन्छ। अब परमेश्वरले चाहिँ उसको माथि आमा बाउ खटाउनु भएको छ नि त। सो म पनि जब सानो थिएँ तब मलाई मेरो आमा बाउले भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने के साह्रो इरिटेट गरेको, के साह्रो भनेको भनेको है, त्यो राम्रोसँगले राख भन्थ्यो है, रिस उठिहाल्छ, जे गर्यो भने पनि भनिहाल्छ, केही न केही भनिहाल्नु पर्ने हुन्छ जस्तो लाग्थ्यो। तर खासमा चाहिँ वास्तवमा चाहिँ मलाई सिकाउनु भएको रहेछ नि त्यो, किनभने मैले एभ्री टाइम राख्दै गर्दाखेरि राम्रोसँगले राख्दै राख्दिनँ रहेछु नि त। सो मलाई राम्रोसँगले राख भनेको चाहिँ मलाई घृणा गरेको पनि होइन, हेला गरेको पनि होइन, तर मैले जीवनमा सुधार ल्याएको हो नि, हप्की ल्याएको हो। तर मैले चाहिँ के सम्झेँ, के साह्रो इरिटेट गरेको म सम्झिन्थेँ। अनि मलाई लाग्थ्यो कि मेरो आमा बाउ मात्रै होला यति साह्रो गनगने, हो कि होइन नानीहरू, तिमीहरूलाई लाग्छ कि लाग्दैन है? अरूको आमा बाउले त कहिले पनि हप्काएको देख्दैन नि, किनभने तिमीले अरूको आमा बाउलाई आफ्नो छोराछोरीसँग देख्दाखेरि उसको घरमा देख्दैन प्राय, या त तिम्रो छेउमा हप्काउँदैन, त्यति नै हो फरक। तर उसले आफ्नो घरमा सबैजना नानीहरूले है हप्काइ भेट्छ कि भेट्छै भेट्छ। सो नभेट्ने त कुरै आउँदैन नि त, भेट्छै भेट्छ नि। किन? उसको हृदयभित्र के लुकेको छ? मूर्खता लुकेको छ। सो यो नानी चाहिँ कहाँ पसेको छ अहिले? यो पसेको कुवा, जुन चाहिँ कुवाभित्र पसेको छ, यो कुवाको नाम चाहिँ के रहेछ? मूर्खता। सो मूर्खता भन्ने कुवामा चाहिँ ऊ पसिरहेको छ। अनि मूर्खता भन्ने कुवामा पसेको कारणले गर्दाखेरि के छ त्यहाँ चाहिँ? त्यहाँ चाहिँ उसले हप्की पाइरहेको छ, उसले हप्की पाइरहेको छ। सो त्यो हप्की पाउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ लिनुपर्ने थियो। अब यदि कुनै बालकले त्यो हप्कीलाई लिन्छ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? परमेश्वरको हृदयको कुराहरू। अब यो चाहिँ नि बालकलाई मात्रै होइन, ठुलो हुर्किन्जेलसम्म पनि कतिजनाले हप्की लिन नसक्ने हुन्छ। उसलाई कस्तो लाग्छ, मलाई हेपेको, मलाई लाजमा पारेको है, मलाई खेदो गरेको। अब त्यही एटिट्युडको साथमा नि त्यो मान्छे हुर्किन्छ, ठुलो बुढो भइन्जेलसम्म पनि। त्यहाँदेखि के हुन्छ, उसले परमेश्वरको हृदयको कुराहरू कहिले पनि बुझ्दैन, कहिले पनि बुझ्दैन। तर जब एउटा बालकले है उसको आमा बाउको रिप्रुफलाई, हप्कीलाई लिन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, उसले त्यो सिक्नु थालेपछि आमा बाउको हृदयभित्रको कुराहरू बुझ्न थाल्छ। अब आमा बाउको हृदयभित्रको के चाहिँ भन्नु खोजेको रहेछ, मेरो आमाले मेरो बुवाले मलाई के सिकाउनु खोजेको रहेछ, उहाँहरूको म प्रतिको इच्छा के रहेछ भनिकन बुझ्न थाल्छ। सो प्रभुको वचनले भन्दैछ, यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए चाहिँ म पनि मेरो हृदयको कुराहरू तिमीहरूलाई बताउने थिएँ, तिमीहरूलाई पोख्ने थिएँ र मेरो विचारहरू चाहिँ तिमीहरूलाई थाहा गराउने थिएँ। सो यरोबामले सानोमा त्यो अनुशासनलाई सिकेको भए चाहिँ नि परमेश्वर उसँग बोल्न सक्नुहुन्थ्यो। सो कतिपल्ट हामीलाई लाग्छ नि, ओ परमेश्वरले भन्नुभयो भन्छ एउटा मान्छेले, अर्कोले पनि भन्छ परमेश्वरले भन्नुभयो। अन्त कसरी चाहिँ भन्नुभयो होला, खै म त सुन्दिनँ त, खै म त देख्दिनँ त, किन नसुनेको किन नदेखेको भन्दाखेरि चाहिँ किनभने एभ्री टाइम जब पनि परमेश्वरले हप्काउनुहुन्छ तिमी चाहिँ त्यसलाई एक्सेप्ट गर्दैनौ। अब त्यो एक्सेप्ट नगर्नेलाई चाहिँ परमेश्वरले आफ्नो हृदयको कुरा भन्नुहुन्न। Very simple, very simple. तर जुन नानीहरू छ है, जसले चाहिँ हप्कीलाई सुन्छ, घरमा पनि मेरो छोरालाई मेरो छोरीले त्यो हप्काइलाई सुन्यो भने चाहिँ म भन्छु नि त उसलाई, यस्तो हो खास कुरा चाहिँ वास्तवमा है, यहाँ साह्रो परिरहेको छ, यहाँ गाह्रो परिरहेको छ। सो अब कोही कोही बेला कस्तो हुन्छ भने, अब तिमी सत्यतामा उठ्छौ, सारा संसार नै सत्यताको विरोधी भएको हुन्छ, सारा संसार एकातिर मतलब बाङ्गिएको पुस्ता छ भनेको छ। बाइबलमा हामीलाई के भनेको छ, हामी चाहिँ एउटा ट्विस्टेड जेनेरेसनको बिचमा चाहिँ है हामी के हुनुपर्छ, ज्योतिको सन्तान हुनुपर्छ। We have to bring light. एउटा बाङ्गिएको र बरालिएको पुस्ताको बिचमा चाहिँ पहिलो पत्रुस 2 अध्यायको 9, 10, 11 लाई हामीले पढ्दै गर्दाखेरि अनि फिलिपी 2:15 पदलाई हामीले पढ्यो भने एउटा बाङ्गिएको पुस्ता छ, एउटा ट्विस्टेड जेनेरेसन छ, बरालिएको पुस्ताको बिचमा चाहिँ हामीले चाहिँ गजबको ज्योति देखाउनुपर्छ। सो अब उदाहरणको लागि म आज सत्यतामा उभिएको छु, आज संसार विरोधी छ, तर त्यो कुरा चाहिँ म मेरो छोराछोरीलाई भन्छु। जब उनीहरूले हप्कीलाई ग्रहण गर्छ म भन्छु, हेर किन तिमीलाई यति साह्रो अनुशासन गरेको, किन तिमीलाई यति साह्रो बेसी भनेको, है तिमीलाई इरिटेट गरिन्जेलसम्म भनेको जस्तो लाग्छ, तर वास्तवमा कुरा चाहिँ यो हो। हेर सत्यतामा उठ्दै गर्दाखेरि चाहिँ अन्धकारले जहिले पनि च्यालेन्ज दिन्छ। सो तिमीले चाहिँ त्यो हप्कीलाई ग्रहण गरेन भने चाहिँ के हुन्छ, म चाहिँ लज्जित हुन्छु नि त। सो त्यो लज्जित भएपछि चाहिँ बाउआमाको शिर एकदमै शिर ढालिदिन्छ कतिजना छोराछोरीले, है किन ऊ यति साह्रो विद्रोही छ, आफ्नो घरको परिवारको विरुद्धमा पनि ऊ विद्रोही हुन सक्छ। अब भजन सङ्ग्रह 127 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ नि, त्यो युवा अवस्थाको छोरा जो छ, युवा अवस्थाको छोरा चाहिँ एउटा वीर योद्धाको ठोक्रामा भएको काँड जस्तै हो। त्यो हप्कीलाई सुनेर हुर्केको छोरा चाहिँ एउटा यस्तो लाग्ने काँड जस्तै हो, जुन चाहिँ काँड चाहिँ एउटा त्यो लडाइँ गर्ने योद्धाको ठोक्रोमा छ। ठोक्रो भनेको चाहिँ काँड बोक्ने बक्सलाई या कन्टेनरलाई ठोक्रो भन्छ नेपालीमा। त्यो चाहिँ कहाँ लेखेको छ भने नि, यसरी लेखेको छ, साम्स भजन सङ्ग्रह 127 को 3, 4, 5। यसलाई अलिकति खोल्नुहोस् त तपाईँहरूले, अब यसलाई म बुझाउन चाहन्छु। भजन सङ्ग्रह 127 को 3, 4, 5 यसरी लेखेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। योद्धाको हातमा भएको काँड जस्तै युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडले भरिएको हुन्छ। मूल ढोकामा आफ्नो शत्रुको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्दैन। अब कतिजनाको आमा बाउ चाहिँ नि यस्तो प्रभुलाई भक्ति गर्ने सेवा गर्ने हुन्छ, तर छोराछोरी काने गर्दा शिर ढल्छ। किन? छोराछोरी चाहिँ हप्कीलाई ग्रहण नै गर्नु नसक्नेछ। अब प्रभुको अगाडि चाहिँ नि आफू आफू उभिनु पर्ने हुन्छ। म मेरो छोरालाई सधैँ भन्छु, मेरो छोरीलाई पनि सधैँ भन्छु, हेर मेरो काम हो, तिमीलाई मेरो छोरा बनाइकन छोरी बनाइकन प्रभुले जन्माउनु भएको छ। सो म चाहिँ मेरो आमा बाउले गर्नुपर्ने, म बाउले तिम्रो आमाले गर्नुपर्ने काम चाहिँ हामी बेस्ट गर्छौँ, बेस्ट वचनमा जे लेखेको छ हामी सबै पालन गर्छौँ। तर तिमीले पालन गरेनौ भने चाहिँ एक दिन तिमी आफै लज्जित हुन्छ। नम्बर 1, प्रभुको अगाडि चाहिँ तिमी एक्लै उभिन्छौ। त्यति बेला चाहिँ तिमीले भन्नु पाउँदैन मलाई भनेन भनिकन, मलाई सिकाएन भन्नु पाउँदैन। दोस्रो चाहिँ तिम्रो कारणले गर्दाखेरि शत्रुको अगाडि लज्जित हुन्छ। शैतानले के गर्छ? खिसी गर्छ, खुब काम गर्छस्, खुब सिकाउँछस् अरूलाई, है, चुनौती दिन्छ नि त, चुनौती दिन्छ। सो त्यो चाहिँ कसरी चाहिँ हामी ब्यालेन्स गर्छौँ त हाम्रो घरमा, कसरी सन्तुलन गर्छौँ? हामी सिकाउँछौँ हाम्रो नानीहरूलाई, हप्की दिन्छौँ। अनि त्यो हप्कीलाई चाहिँ जब त्यो नानीहरूले ग्रहण गर्छ, त्यो ग्रहण गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यो अघि यो जुन चाहिँ खाल्डामा पसेको छ नि, ढिटपनको खाल्डामा, मूर्खताको खाल्डामा, परमेश्वर छैन भन्ने खाल्डामा परेको छ, हो त्यो खप्कीले गर्दाखेरि चाहिँ बाहिर निस्किन्छ, बाहिर निस्किन्छ नि त। सो बाइबलले भन्दैछ, यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयको कुराहरू तिमीहरूसित पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिए। तिमीले मेरो हप्कीलाई ग्रहण गरेको भए चाहिँ। सो हप्कीको पावर चाहिँ त्यस्तो छ। तर मैले हेर्नुहोस् अब 24 र 25 पदलाई पनि पढ्छु। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्थीलाई तिमीहरूले बेवास्ता गरेको हुनाले र मेरो हप्की ग्रहण नगरेको हुनाले। तर के गर्यौ? मैले बोलाउँदा तिमीहरूले ध्यान पनि दिएनौ, अर्थीलाई पनि तिमीहरूले बेवास्ता गर्यौ, मेरो हप्कीलाई पनि तिमीहरूले के गरेनौ? ग्रहण गरेनौ। अब त्यो नगरेको हुनाले चाहिँ के हुन्छ भने तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्छु र विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउँछु भन्नुभएको छ। सो चाहिँ विजडमले बोल्नु भएको हो। सो त्यो समयमा चाहिँ नि आफ्नो खिल्ली आफै उड्छ। अहिले चाहिँ कतिजना शिक्षाको खिल्ली उडाउँदै बसिरहेको हुन्छ, सत्यताको विरोध गर्दै बसिरहेको हुन्छ। तर समय आउँछ है, मतलब एउटा सिम्पल कुरा हेर नानीहरू, एउटा कुरा बुझाउन चाहन्छु। अहिले रात परेको छ भने भोलि बिहान नयाँ दिन हुन्छ, भोलि बिहान नयाँ दिन भएपछि फेरि भोलि बेलुका रात पर्छ। सो दिन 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 मात्रै हुँदैन, रात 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 मात्रै हुँदैन है। सो दिन र रात हुन्छ। सो आज दिन छ है, तर भरे रात पनि आउँछ। एक दिन जब हामी परमेश्वरको राज्यभित्र पस्छौँ नि, त्यहाँ चाहिँ अँध्यारो हुँदैन, त्यहाँ चाहिँ उज्यालो उज्यालो सधैँभरिको लागि हुन्छ। तर अहिले यो पृथ्वीमा बसिन्जेलसम्म चाहिँ नि हामी एउटा साइकलमा छौँ, त्यो साइकललाई चाहिँ डे एन्ड नाइट साइकल भन्छ। त्यस्तै प्रकारले अहिले तिम्रो बाल्य अवस्था चाहिँ एउटा उज्यालो दिन जस्तै छ, यति साह्रो बलियो छ, उसले घामलाई पनि हेर्न सक्छ उसको आँखाले। तर बाइबलले भनेको छ, याद राख है, अँध्यारोको दिनहरू पनि छ। अब त्यो दिनहरू आउँदै गर्दाखेरि चाहिँ नि त्यो मान्छेले सोध्छ, किन चाहिँ मैले अवहेलना गरेँ, किन मैले परमेश्वरको अनुशासनलाई ध्यान दिइनँ, किन मैले परमेश्वरको कुरालाई सिकिनँ। सो त्यो डोरी, जुन चाहिँ डोरीले चाहिँ यो नानीलाई त्यो अज्ञानताको, त्यो मूर्खताको खाडलबाट निकाल्छ, त्यो चाहिँ के रहेछ? एउटा अर्थी रहेछ, अर्थी। सो यो नानी यो खाडलबाट बाहिर निस्किनु हो भने चाहिँ यो डोरी जो छ, उसले पाएको डोरी, यो डोरीको नाम चाहिँ के रहेछ? अर्थी, अर्थी। सो त्यो अर्थीलाई चाहिँ उसले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। त्यो अर्थी चाहिँ हप्की हो त्यो है, त्यो हप्कीलाई चाहिँ उसले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। सो यहाँ यस्तो भनेर लेखेको छ 30 पदमा, तिनीहरूले मेरो अर्थी अथवा हप्की ग्रहण नगरेको हुनाले र मेरो हप्की तिरस्कार गरेको हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछ। सो जब एउटा मान्छेले अर्थी र हप्कीलाई ग्रहण गर्दैन, त्यहाँदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तिनीहरूको चालचलनको फललाई उनीहरूले भोग्छ। अघि अटेरी गरेको छ नि, ढिट गरेको छ नि, टेरेको छैन नि, उसले घरमा एकदमै दुःख दिइरहेको छ, तर एक दिन उसको जीवनमा पनि त्यही कुरा आउँछ, त्यही कुरा फर्केर आउँछ। किनभने बाइबलमा लेखेको छ, परमेश्वरको ठट्टा हुँदैन, मान्छेले जे रोप्छ त्यसैको कटनी गर्छ। सो तपाईँले जे रोप्नुहुन्छ अथवा मैले जे रोप्छु, मैले जीवनमा त्यसैको कटनी गर्छु। सो परमेश्वरको चाहिँ ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन। सो हामीले जे रोप्छौँ जीवनमा त्यसैको नै कटनी गर्छ। त्यसै we reap what we sow. जुन कुरालाई हामी छर्छौँ त्यही कुराको हामी के गर्छौँ? कटनी गर्छौँ। सो हामीले अर्थीलाई चाहिँ के गर्नुपर्छ? जहिले पनि ग्रहण गर्नुपर्छ। जस्तो अनुशासन त्यो डोरीको नाम चाहिँ एउटा अनुशासन रहेछ, अर्को चाहिँ अर्ती हप्की रहेछ। सो त्यसलाई हामीले के गर्नुपर्छ, हामीले ग्रहण गर्नुपर्छ। हामीले एउटा मेमोरी भर्स तपाईँलाई दिनु पर्यो योपालिको, गलातीको किताब 6 अध्याय, सबैजनाले खोल्नुहोस्। गलातीको किताब 6 अध्यायको 7 अनि 8 पदलाई हामी मेमोराइज गर्छौँ। योपालिको मेमोरी भर्स चाहिँ गलाती 6 को 7 अनि 8 पद म पढिदिनु पर्यो। यहाँ यसरी लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावद्वारा नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। यो चाहिँ मेमोरी भर्स हो। सो तपाईँले यो मेमोराइज गर्नुहोस्। हामी धोकामा पर्नु हुँदैन, बाइबलले भन्दैछ धोकामा पर्नु हुँदैन। किनभने धोकामा पर्यो भने चाहिँ हामीले सम्झिन्छौँ, ओ अहिले मैले जस्तो मिसबिहेभ गर्दा पनि हुन्छ, म जस्तो ढिट हुँदा पनि हुन्छ, मैले अर्तीलाई ग्रहण नगरे पनि हुन्छ। तर मैले अस्ति तपाईँलाई एउटा इक्जाम्पल दिँदै थिएँ नि, त्यो कुवाबाट त्यो बालक मूर्खताको कुवाबाट निक्लिनु चाहेन भने उसलाई कसले पनि निकाल्न सक्दैन। माथिबाट डोरी दिइरहेको छ, यो नक्सामा तपाईँले हेर्दै हुनुहुन्छ, माथिबाट डोरी दिइरहेको छ, यो नक्सामा त यो नानीले समातिरहेको छ, अनि त्यो समातेपछि चाहिँ तानेर निकाल्दैछ। तर सबैजनाले चाहिँ समात्दैन, यसरी सबैजनाले चाहिँ समात्दैन। उसले के गर्छ, ऊ ढिट भएर बसिरहन्छ, ऊ अटेरी भएर बसिरहन्छ, नटेरिकन बसिरहन्छ। सो के हुन्छ, ऊ ढिट भएको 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 भने एकछिनतिर त्यो कुवाभित्र भएको हरेक किसिमको कुराले उसलाई भेटाउन थाल्छ। सङ्क्रमण हुनसक्छ, त्यहाँभित्र किरा हुनसक्छ, साँप हुनसक्छ, त्यहाँभित्र बिच्छी हुनसक्छ है, उसलाई त्यहीँभित्रै मारिदिन सक्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो निस्किन सक्दैन। एक दिन एउटा भेकुता चाहिँ नि यस्तो उफ्रेर जाँदै थियो अरे, भरे त उफ्रेर किचनमा पुगेछ। अनि किचनको खिड्कीबाट यसो त्यो किचनको खिड्कीबाट बाहिर निस्किनु पर्यो भन्दा त ग्यासमा चाहिँ यसरी एउटा भाँडामा पानी तताइराखेको थिएछ। अनि त्यहाँ त्यो भाँडाको पानीभित्र फुत्रुक्कै पसेछ, पानी तातिँदै थियो। अनि त्यो भेकुताले सम्झेछ अरे, अहिले त तातो छैन पानी, है म कतिको सहनु सक्दो रहेछ हेर्छु है। त्यसले सह्यो, पानी अझै तातिँदै गयो, अझै सह्यो, त्यसले अझै च्यालेन्ज गर्यो पानीलाई है, आफ्नो क्षमतालाई, आफ्नो ढिटाइलाई उसले के गर्दैथ्यो, टेस्ट गर्दै थियो है। अझै तात्यो, अझै बस्यो, निस्किँदै निस्केन। फाइनली त्यो भेकुताले निस्किने डिसिसन लियो, अब चाहिँ म निस्किन्छु भनिकन। तर त्यति बेलासम्म चाहिँ पानी बोइलिङ पोइन्टमा पुगिसकेको थियो। अनि त्यही पानीमा डुबेर उसिनिएर मर्यो त्यो भेगुता, उसको ढिटाइले गर्दाखेरि है, मूर्खताले गर्दाखेरि। सो बाइबलले के भनेको छ, मूर्ख चाहिँ आफ्नो मूर्खताले नाश हुन्छ भनेको छ। सो यो कुरा सिकेको थिएन यरोबामले। अब यो कुरा चाहिँ उसले सिकेको भए, यदि उसले सिकेको भए चाहिँ के हुन्थ्यो, उसको शासनलाई चाहिँ उसले राम्रोसँगले बढाएर लाने थियो, राम्रोसँगले। त्यसले गर्दाखेरि नि जब पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हेर्नुहोस् है, प्रभुले तपाईँलाई प्रेम गर्नु हुँदाखेरि चाहिँ जहिले पनि प्रभुले तपाईँलाई अनुशासन गर्नुहुन्छ। किन? प्रभुले त एउटा भाँडालाई चलाउनु भन्दा पहिला चाहिँ परमेश्वरले त्यो भाँडालाई डिसिप्लिन गर्नुहुन्छ। डिसिप्लिन गरेपछि चाहिँ प्रभुले त्यसलाई चलाउन सक्नुहुन्छ। किनभने प्रभुलाई थाहा छ अब चाहिँ यो भाँडा क्रियाशील छ, यो भाँडाले काम गर्छ। सो त्यो चाहिँ अनुशासन भएको, त्यो चाहिँ डिसिप्लिन भएको भाँडा हो। सो डिसिप्लिन भन्ने कुरा हाम्रो लाइफमा कति साह्रो महत्त्वपूर्ण छ हेर्नुहोस् त। सो फेरि यही हितोपदेश 3 अध्यायको 11 पदमा लेखेको छ, यसरी लेखेको छ, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर, उहाँको हप्कीलाई खराब नठान। सो अनुशासनसँग अघि पहिला त हामीले डिसिप्लिन हेऱ्यौँ, तर यहाँ दुईटै कुरा भन्दैछ, एउटा डिसिप्लिन भन्दैछ अनि अर्को रिप्रुफ भन्दैछ। सो डिसिप्लिन पनि छ त्यहाँ, रिप्रुफ पनि छ। सो के भन्दैछ, परमप्रभुको अनुशासनलाई अवहेलना नगर, नदेखेको जस्तो नगर, नसुनेको जस्तो नगर, भरे गर्छु भोलि गर्छु नगर, र उहाँको हप्कीलाई खराब नठान। है, परमेश्वरबाट आउने, परमेश्वरले पनि हप्काउनुहुन्छ, माया गरेकोलाई चाहिँ हप्काउनुहुन्छ। म पनि हप्काउँछु, मसँग थुप्रोजना छोराछोरीहरू भाइ बहिनीहरू छ, उनीहरूले गल्ती गर्यो भने म उनीहरूलाई गएर सिधै मुखैमा हप्काउँछु, यो गलत हो भनिकन। किन? म उनीहरूलाई माया गर्छु नि, माया गरेको कारणले गर्दाखेरि हो। माया नगरेको भने चाहिँ बिग्रोस्, मेरो त केही होइन हुन्छ नि। तर माया गरेपछि चाहिँ के हुन्छ? उसलाई हप्काउँछ, हप्काउँछ। सो परमेश्वरले पनि हप्काउनुहुन्छ। र हप्काउँदाखेरि चाहिँ कसलाई पनि मजा चाहिँ लाग्दैन। मजा लाग्छ तपाईँलाई? वाह आज मलाई हप्कायो नि, क्या मजा आइरहेको छ भन्छ? भन्छ कसैले? भन्दैन, कहिले पनि भन्दैन। कस्तो हुन्छ हप्काएपछि? है अनुहार झर्छ नि, यस्तो भइहाल्छ नि, है यस्तो अनुहार खसिहाल्छ। किन? उसलाई हप्कायो, उसको अनुहार खस्यो। हेर्नुहोस् है, त्यो हप्काएको चाहिँ कसैलाई मन पर्दैन। Nobody likes that. So परमेश्वरको वचनले के भन्दैछ? उहाँको हप्कीलाई खराब नठान। परमेश्वरको हप्कीलाई चाहिँ नि हप्कीसँग नराम्रो, कस्तो मलाई भन्यो, यस्तो मलाई भन्यो, अब त्यो हो। त्यसमा चाहिँ नि मिन हार्टेडले चाहिँ नि कहिले पनि ऊ अगाडि बढ्नु सक्दैन। एकदमै ऊ कमजोर कमजोर हृदयको छ, कमजोर हृदयको छ। सो यहाँ फेरि यही कुरालाई हामीले पढ्यो भने हितोपदेश 5 अध्यायको 11-12 छ। सो यहाँ के भनेको छ भने नि यसरी लेखेको छ, एउटा छोरोलाई 5:1 भनेको छ, हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरो अन्तर्दृष्टिका वचनहरू ध्यानसँगले सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। अब यहाँ बाउले एउटा छोरालाई सम्झाउँदैछ, मतलब अनुशासन दिँदैछ, रिप्रुफ गर्दैछ। तर उसले चाहिँ सुनेन। अब उसले सुनेन भने चाहिँ के हुन्छ भने नि, सुनेन भने चाहिँ उसको कन्सिक्वेन्सेस चाहिँ एक दिन उसले यसरी भन्छ अरे, जीवनको आखिरी समयमा है, जीवनको आखिरी समयमा चाहिँ त्यति बेला भन्छ अरे, तिमीहरूले विलाप गर्नेछौ जब तिमीहरूका मासु र छाला गलिसकेका हुन्छ। सो त्यो आखिरी समयमा चाहिँ नि तिमीले विलाप गर्छौ अनि त्यहाँदेखि के भन्छ अरे, तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरे र सुधार र हप्कीलाई मेरो जीवनबाट लत्याए। सो अब के हुँदैछ, उसले सुधारलाई लत्याउँदैछ जीवनबाट, उसले अनुशासनलाई घृणा गर्यो, उसले हप्काइलाई लिनु चाहेन, उसले घृणा गर्यो त्यो कुरालाई। अनि त्यति बेला त भन्छ, हो मैले कस्तो टेरिन रहेछु है, मैले कस्तो मानिन रहेछु, मैले मान्नु पर्ने थियो है, मैले सुध्रिनु पर्ने थियो। यदि त्यो कुरालाई उसले जान्यो भने के हुन्छ भने नि अगाडि नै अहिले नै सो के हुन्छ, त्यसले चाहिँ उसलाई शासन गर्न सिकाउँछ। सो हरेकपल्ट एउटा राजाको फेलियर हुँदै गर्दाखेरि बाइबलमा नि फेलियर र जब तपाईँले बाइबल पढ्नुहुन्छ राजाको फेलियर र सक्सेसमा नि आमाको नाम पनि मेन्सन गरेको छ थुप्रोपल्ट। जब तपाईँले किङ्स राजाहरूको पुस्तकलाई पढ्नुहुन्छ अनि तपाईँले इतिहासलाई पढ्नुहुन्छ, त्यहाँ चाहिँ नि आमाहरूको नाम पनि भनेको छ है। किन दुई किसिमले भन्यो, एउटा चाहिँ राम्रो आमाहरू थियो जसले चाहिँ सुधारिरहेको थियो आफ्नो छोराछोरीलाई, अनि त्यो छोरा पनि राम्रो थियो अनि त्यसको सुधार आयो अनि त्यसको श्रेय दिनलाई है बाइबलमा उसको नाम लेख्यो। कतिजना आमाहरू चाहिँ एकदमै नराम्रो थियो, दुष्ट कर्म गर्दथ्यो है, त्यो पनि लेख्यो है। स्वर्गले चाहिँ चिन्छ को कस्तो हो, को कस्तो हो। सो आज यो हामीले बर्निङ बुस गर्दै गर्दाखेरि धेरैजना आमाहरू पछाडि बसेर प्रार्थना गरिराख्नु भएको छ है, सिकाइराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ है। प्रभुमा चाहिँ तपाईँको परिश्रम व्यर्थ जाँदैन, यो कुरा म तपाईँलाई भन्न चाहन्छु। प्रभुमा तपाईँको परिश्रम व्यर्थ जाँदैन। सो हाम्रो जीवनमा हप्काई भन्ने कुरा कस्तो इम्पोर्टेन्ट छ, कस्तो हाम्रो जीवनमा रिप्रुफ भन्ने कुरा नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू दिन प्रतिदिन नाश भइरहेको छ। फेरि हितोपदेश 10 अध्यायको 17 पदमा, हितोपदेश 10 को म विश्वास गर्छु नानीहरूले यहाँ भनेको सबै यो भर्सेसहरूलाई लेख्दैछ भनिकन। सो म तपाईँहरूलाई एउटा टास्क दिनु पर्यो। सो डिसिप्लिनको अघि मैले जति पनि भर्सेस भने त्यसको तपाईँले एउटा पोस्टर बनाउनुहोस्, पोस्टर बनाउनुहोस् अनि तपाईँको बेडको छेउमा टाल्नुहोस् अनि हरेक दिन हेर्नुहोस् त्यो वचनलाई के भनेको छ डिसिप्लिनको बारेमा। फेरि अर्को सानो अर्को पोस्टर बनाउनुहोस् है, रिप्रुफ हप्कीको बारेमा के भनेको छ सधैँ हेर्नुहोस् अनि त्यो कुरालाई मनमा राख्नुहोस्, मनन गर्नुहोस्। सो यहाँ के भन्दैछ, अब हितोपदेश 10 को 17 पदले भन्दैछ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देख्छ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ भनेको छ। सो बाइबलले भन्दैछ जसले चाहिँ अनुशासनलाई पालन गर्छ। सो अनुशासन, डिसिप्लिन र रिप्रुफ चाहिँ it always goes together. So अनुशासनलाई पालन गर्छ, त्यसले चाहिँ जीवनको बाटो देखाउँछ अरूलाई पनि। अनुशासन पालन गर्ने मान्छेले चाहिँ अरूलाई पनि जीवनको बाटो देखाउँछ, यो हो जीवनको बाटो, यता आऊ भनिकन देखाउन सक्छ उसले। तर सुधारको अथवा हप्कीको व्यवस्था गर्नेले चाहिँ के गर्छ, अरूलाई पनि बहकाइदिन्छ है। सो त्यस्तो बर्निङ बुस ए लद्दी बसेको है, के निन्दा के हुन्छ, ओ त्यो आराधना गर्नेको जीवन देखेको है, यसको जीवन देखेको, उसले सधैँ रङ इक्जाम्पल्सहरूलाई मात्रै राख्छ। हो नि, उनीहरूको लाइफमा मिस्टेक्सहरू छ नि, तर उनीहरू सुध्रिँदैछ नि, बढ्दैछ। तिमी जस्तै त हो, तिमी पनि त कहाँ एकैचोटि सबै जानी त हालेको छैनौ नि त, तिमी जस्तै बढ्दैछौ पनि। तर उसलाई लिकन चाहिँ तिमी सजिलोसँगले क्रिटिकल भयो। उसको लाइफ एउटा कुरा याद गर्नुपर्छ, हामीलाई कुनै मेरो लागि कुनै मान्छे मरेको होइन, तर कोही कोही बेला नि हो त्यस्तो हुन्छ, हप्कीलाई वास्ता नगर्ने चाहिँ निन्दके हुन्छ, उल्टा उल्टा विरोधी हुन्छ, उल्टा सत्यताको मार्गलाई बदनाम गर्ने हुन्छ, बदनाम गर्ने हुन्छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ यो हप्कीलाई चाहिँ हामीले है हाम्रो जीवनमा लिनुपर्ने हुन्छ। यो हप्कीलाई चाहिँ हामीले हाम्रो जीवनमा साँच्चै नै ल्याउनु पर्ने। जब हामी ल्याउँछौँ नि यो हप्कीलाई हाम्रो जीवनमा, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामी अरूहरूलाई जीवनको बाटो देखाउने हुन्छ। तर हप्कीलाई नलिनेहरूले चाहिँ अरूहरूलाई पनि भड्काइदिन्छ है। कतिजनाको त्यस्तै हुन्छ, जहाँ गयो भने पनि भड्काउने, जहाँ गयो भने पनि भड्काउने है, फलानु यस्तो, फलानु त्यस्तो, फलानु त्यस्तो। तर नि एक दिन उसले खनेको खाल्डामा आफै पर्छ, उसले खनेको खाल्डामा, किन उसलाई चिनिहाल्छ नि, यो चाहिँ निन्दके हो, यो चाहिँ भड्काउने हो, अर्काको विरोध गर्ने हो। सो उसलाई मान्छेले चिन्नु थाल्छ, चिन्नु थाल्छ। सो जब हामीले हाम्रो जीवनमा नि अनुशासन र है हप्कीलाई ल्याउँछौँ, त्यो अनुशासन र हप्कीलाई ल्याउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा छुटकारा आउँछ है, हाम्रो जीवनमा चङ्गाई आउँछ, हाम्रो जीवनमा अभिषेक आउँछ। तर यदि हामीले लिएनौँ भने चाहिँ के हुन्छ, हामी आफै नै के हुन्छौँ, नाश हुन थाल्छौँ, भत्किन थाल्छौँ। सो यहाँ के भन्दैछ फेरि 12:1 पदमा हेर्नुहोस्, हितोपदेश 12:1 पदमा यसरी लेखेको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। हेर्नुहोस् के भन्दैछ, जुन चाहिँ मान्छेले चाहिँ नि रिप्रुफ, सुधार, हप्कीलाई घृणा गर्छ नि, त्यसलाई चाहिँ के भनेको छ, स्टुपिड भनेको छ इङ्ग्लिसमा चाहिँ, स्टुपिड, मूर्ख, अबुझ। कस्तो स्टुपिड। कतिजना के हुन्छ, एकदम स्टुपिड कुरा गर्ने हुन्छ नि है, जानी जानी नबुझेको जस्तै। तर अब ऊ चाहिँ किन त्यस्तो गोक्ते भयो, किन अबुझ भयो है, किन अबुझकी भयो भन्दाखेरि चाहिँ उसले सुधारलाई घृणा गरेको। सो आज नानीहरूलाई सोध्न चाहन्छु, तिम्रो घरमा कस्तो छौ, बुझ कि छौ कि अबुझ कि? कतिजनाले के भन्छ, ओ मेरो नानीहरू त कस्तो अबुझकी छ है, कतिजना ठुलो भएर पनि यो मान्छे त कस्तो अबुझकी छ। किन भन्दाखेरि चाहिँ उसको लाइफमा एउटा ठाउँमा प्रब्लम भएको छ, लाइफको सर्किटमा के प्रब्लम भएको छ, उसले चाहिँ नि उसले सुधारलाई चाहिँ घृणा गर्छ, सुधारलाई चाहिँ घृणा गर्छ। ताडनालाई चाहिँ जसले प्रेम गर्छ त्यो मान्छे चाहिँ के हुन्छ, त्यसले चाहिँ ज्ञानलाई पनि प्रेम गरिहाल्छ। तर सुधारलाई घृणा गर्ने व्यक्ति चाहिँ अबुझ हो। सो त्यस्तो अबुझकी व्यक्ति चाहिँ नि है हाम्रो बाटोमा पर्यो भने चाहिँ यस्तो दुःख दिन्छ, त्यसले यति साह्रो सताउँछ अबुझकी है। घरमा के परिरहेको छ बुझ्दैन है, मलाई त त्यही महँगै जुत्ता चाहियो, मलाई त त्यही महँगै ग्याजेट चाहियो, मलाई त त्यही चाहियो, अबुझकी छ है। साह्रो परिरहेको छ कि मेरो यो बेहोराले गाह्रो पो परिरहेको छ कि, है बुझकी छ भने चाहिँ के हुन्छ, ऊ यति साह्रो पार्टिसिपेट गर्छ है, उसले सहिदिन्छ, ऊ चित्त नदुखाइकन ठुलो हृदयको साथ सहिदिन्छ। कतिजना नानीहरू कस्तो हुन्छ भने नि, उसको घरमा कुनै मान्छे आयो है, कुनै मान्छे आयो, उसलाई मन नै पर्दैन, त्यो मान्छेहरू आएको उसलाई मन नै पर्दैन। कस्तो लाग्छ, ओ मेरो घरको स्पेस खाइदियो। तर प्रभुले हामीलाई दिनुभएको हरेक कुरा चाहिँ आशिषको कारण हो नि त। सो त्यति बेला चाहिँ अबुझकी हुनु हुँदैन हामी। अब हामी सुधारलाई प्रेम गर्ने मान्छे हुन्छ नि, हामी बुझकी हुन्छ, ए प्रभुले मेरो घरमा एउटा मान्छेलाई आशिषको कारण बनाउनु ल्याउनु भएको रहेछ। त्यो त भत्केको, टुटेको, फुटेको छ नि त है, तर हामीलाई बनाउने काम दिनुहुन्छ, बनाउने काम दिनुहुन्छ। अब त्यो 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 पनि छोडिदिनुहोस्, त्यो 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 त ठुलो कुरा भएको। त्योभन्दा अझै बेसिक इक्जाम्पल दिन चाहन्छु है। कतिजनाले नि घरको छेउमा एउटा कुकुर आयो है, या एउटा पशु आयो, भोकले आएको छ, तपाईँको घरको छेउमा शरण बसेको छ नि, त्यसलाई पानी खनाएर लात हिर्काएर त्यसलाई खेद्छ। तर त्यो त शरण माग्नु आएको हो नि तपाईँको घरमा, त्यो त रोगी भएर आएको नि, बिरामी भएर आएको नि। कतिजना चाहिँ के गर्छ, एकदमै घृणा गर्छ, त्यस्तोलाई घृणा गर्छ। किन अबुझ के हो, ऊ त्यो पशुले हेल्प माग्दैछ, उसले सहायता माग्दैछ, तर त्यति सहायता गर्नु पनि जान्दैन। सो हाम्रो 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 दायित्व कतिपल्ट नि त्यस्तो हुन्छ है। मेरोमा जुन क्षमता छ नि, त्यो क्षमताले चाहिँ मैले सहायता गर्नुपर्ने हुन्छ। सो एक दिन एउटा मान्छेले चाहिँ है एउटा गरिबलाई देखेछ अरे, अनि उसलाई पुरा माया लाग्यो, उसले यति साह्रो खाँचो परेको देख्यो, अनि उसले प्रभुसँग प्रार्थना गरेछ, प्रभु यो गरिबलाई जुटाइदिनुहोस्। अनि प्रभुले उसलाई के आन्सर दिनुभयो? तै नै हो, यो प्रार्थनाको उत्तर तै हो, you are the answer to this prayer. छक्कै पर्यो, कसरी भन्दाखेरि तैँले देखिस् नि त, तैँले देखिस्, यो तेरो जिम्मा हो, गर। अन्त त प्रभुले के भन्नुभएको छ न्यायको दिनमा, म भोको थिएँ तिमीहरूले मलाई भोजन खुवायौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र पहिराइदेऊ। है प्रभु सबै भोकोहरूलाई खाना जुटाइदिनुहोस् भन्नु कस्तो इजी छ। प्रभु सबै वस्त्र नभएकोलाई वस्त्र लगाइदिनुहोस् भन्नु इजी नि, भन्नु त हो, वर्ड त हो, शब्द त हो, तर गर्नु चाहिँ अर्कै लेभल हो नि त। सो त्यो बुझकी चाहिँ कहाँसम्म आउँ, कति बेला त्यो मान्छे एउटा बुझकी हुन्छ भन्दाखेरि चाहिँ नि, जब ऊ सुधारलाई के गर्ने हुन्छ, माया गर्ने हुन्छ। सो हामीले यरोबामको लाइफमा के देख्छौँ भने नि, उसले यो सबै कुराहरू नसिकेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के भयो, उसले अर्कै तरिकालाई अप्नायो जीवनमा। उसले अप्नाएको तरिका चाहिँ एकदमै गलत तरिकाहरू थियो। उसले अप्नाएको तरिका चाहिँ के भयो, उसले चाहिँ कम्पिटेन्सीलाई, ऊ कम्पिटेटिभ भयो, ऊ कन्ट्रोलिङ भयो है। यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ नि, ऊ कम्पिटेटिभ, यो नक्सा लगाइदिनुहोस् त, ऊ कम्पिटेटिभ, कन्ट्रोलिङ, लाइजलाई अनि इस्टाब्लिस गर्यो लाइजलाई उसले। त्यो कुरालाई इस्टाब्लिस गर्नको लागि उसले के गर्यो, उसले एपोइन्टेड फल्स वर्सिपर, sacrifice on false self created altars, devise false feast, devise own dates. उसलाई मतलब भएन, मतलब नै भएन यो यसको कन्सिक्वेन्सेस चाहिँ अरूलाई के हुन्छ। सो तिमीले पनि बुझेन भने तिमी रङ लिडर बनिन्छौ। अर्को मेरो एक्सनले अर्को मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्ने कुरा तिमीले कहिले पनि बुझ्न सक्दैनौ। सो यरोबाम जब लिडर बने, ऊ यस्तो रङ लिडर भयो, उसले यो बुझ्न सकेन कि उसको एक्सनले के रियाक्सन हुन्छ भन्ने कारण। आजको यो समय जसै हामीले परमेश्वरको वचनलाई सिकेका छौँ, म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यो कुराहरूलाई हामी सिकौँ सानोदेखि नै, सानो बिउमा नै, सानो बालक हुँदा नै यो कुराहरूलाई हामीले सिक्नुपर्ने हुन्छ। सो यरोबामले गरेको पापलाई त हामीले बुझ्यो, तर किन चाहिँ त्यो पापमा गयो भन्ने कुरालाई हामीले यहाँसम्म हेरेका छौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।